प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छिट्टै सदन चल्नेमा आफू आशावादी रहेको बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले कंग्रेस सभापति शेरबहादुर देउवाको सँगको भेटघाटपछि सबैमा लचकताको महसुस गरेको उल्लेख गर्दै समस्या समाधान गर्न माओवादी मात्र लचिलो भएर नहुने टिप्पणी गरे। उनले भाषामा सहमति बनेपछि छिट्टै संसद चल्ने बताएका छन्।
चलिराखेको छ। हामी समझदारी र सहमतिको भाषा टुङ्ग्याउने प्रक्रियामा छौँ। सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ। तर मैले जे बुझेको छु, हिजो सभापतिजीसँग कुरा गर्दा सबैतिर लचकताको सङ्केत मैले देखेको।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन गर्न माग गर्दै प्रतिपक्षी दलहरूले निरन्तर संसद अवरुद्ध गर्दै आएका छन्।